Social Impact Podcast with Rajiv Shrestha.
तर तपाईँको ब्लड चाहिँ यसरी युज भयो भनेर पठाउन चाहिँ पाइँदैन। बाई प्रोटोकल WHO standard अनुसार त्यो चाहिँ गलत हो होइन।
पाइएन है। ए ओके।
तपाईँको ब्लड तपाईँले त विशुद्ध भावनाले दिनुभएको हो नि त, तपाईँको जहाँसुकै युज होस्, त्यो ब्लड चाहिँ के अरे युज नभएर फ्याँकिएको पनि त हुनसक्छ नि त।
हजुर। हजुर हो।
तपाईँलाई चाहिँ के अरे तपाईँको रगत चाहिँ काम लागेन, हामीले डेस्ट्रोय गऱ्यौँ भनेर म्यासेज पठाउने बाई के अरे स्वास्थ्यको प्रोटोकल अनुसार त्यो गलत हो, त्यो चाहिँ कसैले पनि गर्नु हुँदैन होइन।
त्यो मिल्दैन। हजुर ओके। हुन्छ सर।
अब जस्तो नेपालमा जति पनि ब्लडको आवश्यकता छ त्यसको 40-50% जुन आवश्यकता छ लायन्स क्लबहरूले चाहिँ परिपूर्ति गर्ने गर्छन्।
हजुर।
ब्लड क्याम्प गरेर होस् अथवा तुरुन्तै आवश्यक पर्ने रगतका लागि चाहिँ ब्लड डोनरहरू खोजेर परिपूर्ति गर्ने होस् होइन। त्यस पश्चात हामीले के गर्यौँ भने आफ्नै ब्लड ब्याङ्क भयो भने हामीले राम्रोसँग चलाउन सक्छौँ भनेर यो TU Lions Blood Transfusion Research सेन्टरको छुट्टै एउटा संस्था हामीले दर्ता गरेर करिब करिब 11 वर्ष पश्चात चाहिँ हामीले विधिवत रूपमा नेपाल सरकारबाट लाइसेन्स प्राप्त गऱ्यौँ र यो नेपालको पहिलो ए ग्रेड ब्लड ब्याङ्क हो।
हजुर। ए ए ग्रेड।
ए ग्रेड भन्नाले कसरी यसलाई क्याटेगोराइज गरियो भने जस्तो नेपालमा चाहिँ रेड क्रसले मात्र ब्लड ब्याङ्क चलाउन पाउने प्रावधान थियो पहिला।
हजुर।
यो स्ट्यान्ड एलोन लाइसेन्स लिएर हामीले कर्मचारीका हिसाबले र इक्विपमेन्टका हिसाबले हामीसँग जुन प्रविधि छ त्यो प्रविधिका हिसाबले नेपालको यो पहिलो ए ग्रेड ब्लड ब्याङ्क हामीले 1.5 वर्षदेखि चलाइरहेका छौँ।
हजुर। हजुर। ट्युब ब्लड ब्याङ्कमा चाहिँ ब्लड महँगो छ भन्ने कुरामा हामी थियौँ, यसमा हजुरले केही थपिदिनुहुन्छ सर?
हजुर, अब जस्तो के अरे मार्केटमा पनि छ, ब्लड महँगो चाहिँ होइन, सस्तो हो। यो किसिमले हाम्रो खर्चका हिसाबले चाहिँ सस्तो हो होइन।
हजुर।
जस्तो ब्लडको चाहिँ व्यापार पनि गरिन्छ, मान्छेले त फ्रीमा दियो हो नि त, डोनरले फ्रीमा दियो हो होइन, हल्ला छ, त्यो व्यापकता छ होइन, हामीले पनि सुनेकै हो।
व्यापार गर्छन् भन्ने हल्ला चाहिँ छ है सर। हजुर।
कतिपय जस्तो मार्केटमा चाहिँ रियर ब्लडहरू हुन्छ नि होइन, नेगेटिभ ब्लडहरू चाहिँ मा डिल पनि गर्छन् रे भन्ने चाहिँ छ।
हो, नेगेटिभ।
किनभने अहिले अब रेड क्रस बाहेक प्राइभेट हस्पिटलहरूले पनि 100 बेड अथवा समथिङ केही गरेपछि ब्लड के अरे ब्याङ्कहरू चलाउन पाउनुपर्छ, चलाइरहेका छन् होइन।
हजुर हो। हजुर छन्।
उहाँहरूलाई फेरि आरोप चाहिँ होइन, तर पनि डोनरहरूलाई के लाग्न सक्छ, मैले त डोनेसन फ्रीमा दिएको हो होइन, अनि त्यसपछि ल्याउने बेलामा चाहिँ 1200 1500 800 पर्छ होइन, त्यो भनिरहेका हुन्छन्।
होइन। हो। पर्छ।
त्यो कस्तो भने जुन खर्च हुन्छ जस्तो ब्लड ब्यागका लागि, रिएजेन्टका लागि, त्यो ब्लड टेस्ट गर्नका लागि, अनि जस्तो कलेक्सनदेखि प्रोडक्टको इनसम्म र स्टोरेजसम्म होइन, एकदम छोटकरीमा के अरे कुरा गरिरहँदाखेरि इलेक्ट्रिसिटी त्यो पनि खर्च हो नि त एक किसिमले होइन।
हजुर हो।
इभन वाटर पनि खर्च हुन्छ होइन, त्यसलाई प्रशोधन गर्दाखेरि वाटर पनि खर्च हुन्छ होइन।
हो। हजुर।
अनि के अरे त्यसलाई चाहिँ सर्टेन टेम्परेचरमा राख्नु पऱ्यो, कोहीलाई चाहिँ -30 डिग्रीभन्दा बढीमा राख्नु पऱ्यो, कोहीलाई 2 to 6 डिग्रीमा राख्नु पऱ्यो होइन।
हजुर। हजुर।
अनि कोहीलाई चाहिँ एजिटेटर मेसिनमा राखेर चाहिँ पुरै के अरे घुमाउनु पऱ्यो, हल्लाउनु पऱ्यो होइन। खर्च आफ्नै किसिमको छ नि, त्यो खर्च मात्र लियो।